क्वेसन यस्तो खालको छ, one angle of a right angle triangle is 60 grade छ, find the other angle in degree भनेको छ। अब यसमा हामीले कसरी फाइन्ड आउट गर्ने त अदर एङ्गल इन डिग्री भन्दाखेरि, अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पहिला राइट एङ्गल ट्रायङ्गल एउटा ड्र गर्नु पर्यो। जस्तो राइट एङ्गल ट्रायङ्गल यस्तो हुन्छ, यो भन्न साथ के हो त भन्दाखेरि एउटा एङ्गल चाहिँ यसको 90 डिग्री हुन्छ भनेको राइट एङ्गल हुन्छ। अब यो 60 ग्रेड भनेको चाहिँ कुनै पनि एङ्गल हुनसक्छ, यो हुनसक्छ अथवा यो पनि हुनसक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि कुनै पनि ट्रायङ्गलको टोटल एङ्गल भनेको सम गर्यो भने हाम्रो कति हुन्छ भन्दाखेरि 180 हुन्छ। अनि यसमा हामीलाई तिनवटा एङ्गलमा चाहिँ एउटा चाहिँ कति थाहा छ त भन्दाखेरि 90 डिग्री भनेर थाहा छ। अब यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो बाँकी दुईटा एङ्गलको सम भनेको यो एङ्गल र यो एङ्गलको सम भनेको कति हुन्छ भन्दाखेरि 90 डिग्री चाहिँ हुनुपर्छ। अब यो दुईटा 90 डिग्री हुनुपर्छ भन्दाखेरि अब हाम्रो दिएको कन्डिसन के छ त भन्दाखेरि एउटा कुनै एङ्गल चाहिँ हाम्रो 60 ग्रेड दिएको छ। अब हामीले भनेको के गर्ने भन्दाखेरि यो 60 ग्रेडलाई चाहिँ हामीले डिग्रीमा कन्भर्ट गरेर हामीले अर्को एङ्गल चाहिँ कति हो भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ। अब म के गर्छु भन्दाखेरि गिभन कुरा लेख्छु, हियर लेखेर in a right angle triangle one angle equal to 60 grade हुन्छ। To find other angle in degree. अब हामी के गर्छौँ भन्दाखेरि we know that यो एउटा जुन एङ्गल दिएको छ यो 60 ग्रेडलाई चाहिँ हामी डिग्रीमा कन्भर्ट गर्छौँ। अब डिग्रीमा कन्भर्ट गर्नको लागि हामीलाई के थाहा छ त भन्दाखेरि एउटा जुन रिलेसन छ डिग्री र ग्रेडको, जस्तो त्यहाँ के छ त भन्दाखेरि वान राइट एङ्गल भनेको 90 डिग्री हुन्छ, त्यसै गरी वान राइट एङ्गल भनेको 100 ग्रेड हुन्छ। अब यो रिलेसनबाट चाहिँ हामीले यो 60 ग्रेडलाई चाहिँ कन्भर्ट गर्छौँ। भनेको अब के हो त भन्दाखेरि यो ग्रेडलाई हामीले कन्भर्ट डिग्रीमा गर्नुपर्ने भएको हुनाले यो 100 ग्रेडलाई चाहिँ हामी यसरी लेख्छौँ, 100 ग्रेड इक्वल टु 90 डिग्री। अब 100 ग्रेड इक्वल टु 90 डिग्री छ, 1 ग्रेड भनेको 90 बाई 100 हुन्छ। अनि त्यसै गरी भनेको यो भनेको हाम्रो 60 ग्रेडलाई चाहिँ हामी, ओ सरी डिग्री भइहाल्यो, यो मेटेको सम्झिनुहोस्। अब 60 ग्रेड भनेको 90 बाई 100 इन्टु 60 डिग्री हुन्छ। अब यसमा तपाईँले यो जिरोले एउटा जिरो क्यान्सल, अर्को जिरोले अर्को जिरो क्यान्सल भनिसकेपछि 9 र 6 मल्टिप्लाई गर्दाखेरि भनेको 54 हुन्छ, 54 डिग्री भयो। अब 60 ग्रेड भनेको कति रहेछ भन्दाखेरि 54 डिग्री रहेछ। अब हाम्रो के छ त भन्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गलमा एउटा त यो 90 डिग्री भन्ने कुरा त भइहाल्यो नै होइन। अब यो दुईटा एङ्गलमा चाहिँ हाम्रो एउटा एङ्गल भनेको कति भयो भन्दाखेरि 54 भयो, भनेको 54 भइसकेपछि एउटा एङ्गल 54 भइसकेपछि अब हामीले अर्को एङ्गल भनेको 90बाट हामीले यो 54 घटाइदियो भने सजिलो निस्किन्छ। त्यसैले अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि वान एङ्गल इक्वल टु कति थियो भन्दाखेरि 60 ग्रेड इक्वल टु 54 डिग्री भइहाल्यो। Then other angle in right angle triangle equal to 90 degree minus 54, त्यो भनेको 6 हुन्छ।
त्यसै गरी यो 3 हुन्छ, डिग्री भइहाल्यो। 6 4 5 9 यस। अब के रहेछ त भन्दाखेरि अदर एङ्गल भनेको जस्तो एउटा राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल भनेको 60 ग्रेड हुँदाखेरि अर्को भनेको डिग्रीमा कति हुँदो रहेछ भन्दाखेरि 36 डिग्री हुँदो रहेछ। यो नै के हो त भन्दाखेरि हामीले फाइनली एन्सर भनेर लेखिन्छ। सो यो तरिकाले तपाईँले चाहिँ यसरी क्वेसन सोध्यो भने चाहिँ तपाईँले यसरी एन्सर निकाल्नुपर्छ। र मेनली बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल भन्न साथ त्यो कस्तो खालको ट्रायङ्गल हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। राइट एङ्गल भन्न साथ ट्रायङ्गलको यो कुनै एउटा एङ्गल चाहिँ 90 डिग्री हुन्छ र बाँकी दुईटा एङ्गल चाहिँ कति हो भन्ने कुरा पत्ता लगाउनको लागि अब हामीलाई कुनै पनि ट्रायङ्गलको टोटल एङ्गलको सम कति हुन्छ भन्ने कुरा थाहा छँदैछ, त्यो भनेको 180 हुन्छ। अब 180बाट यो एङ्गल घटाउँदाखेरि भनेको 90 डिग्री हुन्छ। अब यो 90 डिग्री भनेको यो दुईटा एङ्गलको सम चाहिँ 90 डिग्री हुन्छ। अब यो दुईटा एङ्गलमा चाहिँ हामीलाई गिभन कुरा के छ त भन्दाखेरि एउटा एङ्गल भनेको 60 ग्रेड चाहिँ दिएको छ। अब यो कुनै पनि एङ्गल हुनसक्छ हैन। अब 60 ग्रेडलाई हामीले डिग्रीमा कन्भर्ट गरिसकेपछि यो 54 आइहाल्यो। अब 54लाई चाहिँ हामीले 90बाट घटाइसकेपछि अर्को एङ्गल चाहिँ हामीले निकाल्न सकिन्छ। सो यो तरिकाले तपाईँले यो स्टेप्सहरू फलो गरेर एन्सर निकाल्नुहोस्। Thank you.